आजको सुरुवात चाहिँ बिरयानीबाट नै सुरु गरेँ है त मैले। यो खाएर चाहिँ अब म लाग्नुपर्छ। हेलो गाइज, के छ खबर, सन्चै आराम हुनुहुन्छ? म चाहिँ हल्का टायर्ड अनि थकै लागे जस्तो, अनि घाँटी पनि बसिरहेछ, किनकि हिजोको प्रोग्रामले गर्दाखेरि। हिजोको प्रोग्राम चाहिँ म दुबईबाट लेट पनि आएँ, अनि त्यहाँ सुतेर उठेर फ्रेस भएर अनि तल बिरयानी खाएर अनि अब चाहिँ म अल ऐनको लागि हिँड्दैछु बस स्टपमा। अब त्यहाँ गएर बस स्टपमा गइसकेपछि त्यसपछि जानुपर्छ। घाम लागिरहेको छ है यता त, वेदर पनि दामी छ है त। अब त्यहाँ बस स्टपमा गएर कति नम्बरको बस जान्छ अनि ट्याक्क लाएर जानुपर्छ है त। भन्छ अरे, हिजो पनि मैले चाहिँ भिडियोहरू बनाएको छु होइन, त्यो चाहिँ एडिट गरेर हाल्नुपर्छ। हिजोको भिडियो के कस्तो छ त्यो पनि हजुरहरूले देख्नुहुनेछ। अब आज चाहिँ म अल ऐनको लागि निस्केको छु है बस स्टपमा। केही छ स्पेसल, मान्छेलाई भेट्न जानु पर्यो, त्यही भएर चाहिँ म निस्केको। आज मेरो छुट्टी पनि हो। हुन्छ, यही हो अल ऐन बस स्टप। अब म त्यहाँबाट आएर अब यहीँ यसरी बस वेट गरेर अनि जाने हो बाबुलाई त्यहाँ भेट्ने ठाउँ, भेट्नुपर्ने ठाउँमा। बस आउँछ अनि जाने हो, टाइम लाग्छ। आज रमाइलो हुने भयो मेरो ल। भन्ने ठाउँ गाइस यस्तो छ यता, सबै त्यस्तै हो। दुबई, अबुधाबी, अल ऐन सबै ठाउँहरू त्यस्तै हो, हेर्न सक्नुहुन्छ। मैले चाहिँ बसमा चाहिँ भिडियो बनाउन पाएन, त्यही भएर अहिले चाहिँ यहाँ है त ल बनाउँदैछु। हेर्नु गाइस, यही बाबुलाई म भेट्न आएको यहाँ। खै यिनी घर चाहिँ लाग्छ के अरे मलाई, यहाँ विदेश नै आइसकेँ।
बस स्टप त मलाई केही थाहा छैन, सिधै ल्याएर लुलुमा छोडिदियो।
कहाँ लुलुमा? उतै छ। ओके, अल ऐन भन्ने ठाउँमा। अब बाबुसँग यसो भेट्छु, एकछिन कुरा गर्छु, अनि त्यसपछि म लाग्छु है त गाइस। ल, त्यसपछि चाहिँ जानुपर्छ फेरि अबुधाबी। ल गाइस, हाम्रो नास्ता हुँदैछ है, चाय नास्ता च्याप्प खाएर अनि भाइलाई छोडिदिएर म जानुपर्छ। हुन्छ, यो चाहिँ माउन्ट एभरेस्ट है, यहाँको रक माउन्ट एभरेस्ट अल ऐनको। म चाहिँ यहीँ आएको थिएँ, हाम्रो बाबु नि बस्ने यतै हो, नजिकै छ है यहाँ। यो अब कहिले कसो आइरहन्छ अब ठिक छ, यो एरियामा हो बाबु बस्ने है। हेर्न सक्नुहुन्छ, दामी एरिया छ ल। सट्ट लाएर यो एरियामा बस्छन् तिनी। यस्तो छ ठाउँ, दामी ठाउँ छ। Night view the Mount Everest, rock Mount Everest, Al Ain guys, हेर्न सक्नुहुन्छ, धेरै दामी। हुन्छ, हामी चाहिँ अल ऐनमा छौँ। यस्तो छ है मौसम। अब बस स्टप जाने हो, अनि त्यसपछि अबुधाबीको लागि निस्किन्छु म। दामी रहेछ ठाउँ, एकदम राम्रो, ठिक लाग्यो मलाई, अबुधाबीभन्दा ठिकै छ। हेल्प गर्दैछ बस स्टप। कुछ बात करोगे भाईजान? Thank you so much, हाँ, हेल्पिंग के लिए। सही है। आप तो अल ऐन में कितने साल से हो? 5 साल? कैसा लग रहा है? अल ऐन अच्छा है, अबू धाबी अच्छा है? अल ऐन अच्छा है, हाँ? जबरदस्त है?
जी, जी, जी।
चलो, सही है। मेरे को भी अच्छा लगा क्योंकि मैं अबू धाबी से आया ना, इसके लिए अल ऐन मेरे को भी अच्छा लगा।
सही है।
सही है। आइयो है, अब यहाँबाट निस्केर टक्क लाएर रुममा जानुपर्छ गाइज। अबुधाबी आइयो हामी, अब यहाँबाट निस्केर रुममा जानुपर्छ है त। भिड छ, भिड छ। अब रुममा जाने, केही खानुपर्छ ट्याक्क लाएर है, अनि त्यसपछि आज रेस्ट गर्नुपर्छ। थकाइ त लास्टै लागिरहेको छ, हिजोबाटको थकाइ हो। हेर्न सक्नुहुन्छ, म चाहिँ अब रुममा आउन लागिसकेँ है त। के भन्छ अरे, 11 बज्न लाग्यो। आजको दिन पनि बित्यो मेरो, छुट्टी पनि बित्यो। जे होस्, मैले चाहिँ दिपेशलाई भेटेर आएँ होइन, त्यही भएर खुसी छु म। Thank you so much for watching, guys. Keep loving, keep supporting always. See you next vlog, guys. See you. Thank you so much.